कुराहरू तपाईँहरूलाई मन नै छ हो। त्यसैको फलस्वरूप अहिले आएर तपाईँको यो दुई पक्ष अहिले नेपाली काङ्ग्रेस र एमालेको बहुमतको आधारमा उहाँहरूले सत्ता समीकरण गरेर उहाँहरू अगाडि बढ्नु भएको छ। यो देशको लागि कति भरपर्दो छ भन्ने कुरो पत्रकारिता काम गर्ने पत्रकार मित्रज्यूहरूले पनि सोच्नु पर्यो। हेर्नुहोस्, देश कुन तरिकामा मोडिँदैछ, नेपाली जनता सडकमा बार बार किन यो खसी बोका जस्तो आएर बसिरहेको छ भन्ने कुरा तपाईँहरूले पनि सही मूल्याङ्कन गरेर त्यो सही ढोकामा पुर्याउनु पर्यो। यो आवाजहरू, यो एउटा राजेन्द्रको आवाज होइन, यो आवाजविहीनहरूको आवाज हो, यो भुइँ मान्छेहरूको आवाज हो। यथार्थको धरातलमा उभिएर सत्यताको भाषा बोल्ने मान्छे मृत्युलाई पनि स्वीकार छ। मेरो या तपाईँको चाहना भिन्न हुन सक्छ, व्यवहार त झन् कति कतिको कदर हुँदैन जङ्गलमा साथी भन्नुपर्दा मोतीको। त्यो मोती अनुसार, यो बुद्धि अनुसार यो लोकतन्त्रलाई खराबी बनाउने भनेको लोकतन्त्रमा यो लुछातानी गरेर सत्ताका भागबन्डा गर्ने नेताहरू नै हुन्। लोकतन्त्र आफैमा सुसज्जित छ, त्यो सुनौलो अक्षरमा। व्यवस्था जस्तो ल्याए पनि जबसम्म हामीले अवस्था नेपालको र नेपालीको परिवर्तन गर्न सक्दैनौँ नि, यहाँ हजारौँ लोकतन्त्र स्थापना गर्नुहोस्, हुनेवाला केही छैन। यसै गरी नेपाली छोराहरूलाई विदेशमा पठाउने, बुढाबुढीलाई यहाँ राख्ने, खेतीपाती बाँझो राख्ने अनि गाँजा लाउने मान्छे खोज्ने, यस्ता खालका षड्यन्त्रकारी मूलक काम गर्न लाग्नुभयो भने नेपालमा हामी मर्न जन्मेको होइन। बाबुआमाले हामीलाई के राजेन्द्र जन्माउँछु भनेर जन्माएको हो? तपाईँको नाम के हो? तपाईँ जन्माउँछु भनेर जन्माएको हो? वास्तविक रूपमा यो एउटा प्रकृतिको then अनुसार उहाँहरूले हाँसी मजाक कुस्ती खेल्दाखेरि हामी जन्म्यौँ। हामी बाबुआमालाई किन भगवान् भन्छौँ? यो चन्द्र सूर्य देखाउनु भयो, उहाँहरूको सानो करामतले हामीलाई चन्द्र सूर्य देखाउनु भयो, यो धरतीमा टेकाउनु भयो, यो नदी नाला देखाउनु भयो। त्यसैले उहाँहरूलाई सम्मान गर्छु, ती आमाहरूलाई, ती बुबाहरूलाई। त्यसैले हामीले भगवान् भनेको हो। निर्जीव पत्थरलाई दुध हाल्दैमा मेरा बाजेहरू चढाउँदा चढाउँदा कहाँ गए गए, अहिले त्यो पत्थर तीको ती छ, न मलाई भेट्न आए मेरो बाउ। यो तरिकामा हामी जाँदैछौँ। भगवान् चाहिन्छ, रीतिरिवाज चाहिन्छ, संस्कृति बिना कुनै पनि सम्भव छैन। यहाँनिर संस्कृतिको खलल अलिकति गरौँ त यो धर्मभित्र, धर्म भनेको स्वभाव हो। धर्म कुनै यहाँ यन्त्र होइन, यहाँ कुनै रिमोट सिस्टमबाट चल्ने यो क्यामेरा जस्तो होइन। धर्म एउटा स्वभाव हो। तपाईँ एउटा स्वभावमा सुसज्जित भएर तपाईँ आउनु भएको छ र पो यो ठडाउन पाउनु भएको छ। यदि तपाईँ अलिकति धर्म र व्यवहारमा तपाईँ कच्चा हुनुभयो भने तपाईँ उता च्याप्ला टिप्न जानुहुन्छ। किनकि यहाँनिर चाहियो, हाम्रो गुरुले भन्नुहुन्थ्यो बुद्धि छ, बुद्धि छ, बुद्धि छ, बुद्धि छ। यहाँ बुद्धि भयो भने बुद्धि आउँछ। तपाईँ सही हिसाबको भोजन गर्नुहोस्, सही जीवनमा तागत हुन्छ।
तन्दुरुस्त।
राक्षसी भोजन भनेको के हो? माछा मासु, जाँड रक्सी, जुवा, तास, यही रन्डीबाजी होइन। यसले तपाईँको दिमागलाई भ्रमित बनाउँछ। त्यसलाई कन्ट्रोल गर्नलाई हामी शाकाहारी भोजन खान्छौँ। घरमा
हामी अहिले यो कुरालाई हामी पछि मोडौँला। जुन अहिले त होइन, ठिक छ।
धर्म संस्कृतिकै कुरा त हो नि भाइ।
अहिले जुन तपाईँ यो आन्दोलन गर्न आउनुभएको छ नि शान्तिपूर्ण भनेर, तपाईँहरूलाई चाहिँ अब माइती घर माग्दाखेरि पनि दुर्गा प्रसादज्यूलाई दिनु भएन यो सरकारले। अनि तपाईँलाई चाहिँ अहिले न सिंहदरबारको नजिक हुनुहुन्छ, न संसद भवनको नजिक हुनुहुन्छ, न माइती मण्डलाको नजिक हुनुहुन्छ। अनि तपाईँ चाहिँ यो कुनामा यो छेउमा गरेर चाहिँ के देखाउन खोज्नु भएको यो?
वाउ, यो एउटा सत्ताको दम्भ भनेको यही हो। तपाईँहरूले साथ दिनु पर्यो, यसरी नै घर घर जानु पर्यो। तपाईँहरूको यो नेपालीहरूलाई यसरी कसरी उमल्याउने यो कुरामा तपाईँहरूले बोल्नु पर्यो। तपाईँलाई अहिले 50,000 रुपियाँ हाम्रो दुर्गा दाईभन्दा पछाडि दियो भने तपाईँ त्यसकै नाम लेखेर हिँड्न लाग्नुभयो भने नेपालको लोकतन्त्रमा धमिराले खायो भनेर जाने हुन्छ। यसरी बुझ्नु पर्यो हो।
हजुर,
बुझ्नुभयो कि भन? यहाँ अहिले जुन कुराहरू स्थानहरू दिएको छ नि, त्यसमा तपाईँको लडाइँ झगडा गर्नु पर्दैन। नेपालीले नेपालीलाई मारेर केही फाइदा छैन। यहाँनिर चलाउने रिमोट कसको हो भन्ने कुरा पहिला बुझ्नु पर्यो। देश कसरी चलाउने? तपाईँहरूको पत्रकारितामा नियम कानुन के छ? यहाँ हामीले गर्ने नियम कानुन के छ? लोकतन्त्रको कानुन हामीले बनाउन दिएको हो कि होइन? असोज 3 मा होइन त यो संविधान लागू भएको? त्यो घोषणा गरे अनुसारको कामहरू गरे। हामीलाई सिर्फ अरू केही चाहिँदैन, खाना नाना छाना यी कुरा, स्वास्थ्य, यस्ता कुराहरू ग्यारेन्टी गर्नु न। के हामीलाई नेपाली काङ्ग्रेस भएको के? म पार्टीभन्दा माथि रहेर काम गर्ने मान्छे हो। हेर्नु, पार्टीमा त चाख्ता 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 सबैले पाए भोट। यहाँ छ अहिले क्लिक गरेर राखेको, त्यो अधिकृत कुन कुन पठाए त्यो ठाउँबाट हालेको। किनभने नेपाली काङ्ग्रेसले मलाई नै चिन्दैन, त्यहाँको चिन्नेले हाल्यो कि हालेन पो भन्छ।
त्यसो भए तपाईँ काङ्ग्रेसपट्टि हुनुहुन्छ?
म पार्टीपट्टि छैन, अहिले व्यक्तिगत हिसाबमा सबैलाई भोट दिएँ। रवि दाईलाई मैले भोट दिएको छु, मेरो मान्छेहरूले भोट दिएको छन्, तर समानुपातिकमा दिएको छ। हेर्नुहोस्, म ढाँट्दिनँ, मैले अघि नै भनेँ नि मेरो कविताको एक हिस्सा हो, यथार्थको धरातलमा उभिएर सत्यताको भाषा बोल्ने मान्छे मृत्युलाई पनि।
बरु मृत्यु त हामीले अँगालेर आएको हो, यहाँ डराउनु पर्ने आवश्यकतै छैन। तर कुन ठाउँमा कसरी मरिन्छ भन्ने चाहिँ बडा चनाखो हुनुपर्छ है। सत्य हिसाबमा मरिँदैछौँ कि माथिबाट पठाएको छ कि होइन, यो हिसाबमा गयौँ भने हामी बाँच्न सक्छौँ।
कम्बोडियाको विषयमा सोध्नु उहाँलाई।
तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने यो आन्दोलनमा जब अहिले हाम्रो मङ्सिर 7 को छ नि, यो आन्दोलनलाई जब दबाउनको लागि चाहिँ राज्य पक्षले चाहिँ दुर्गा दाईलाई अहिले लगेर थुनेको छ। केपी शर्मा ओलीको त्यो सत्य तथ्य हो कि होइन, मिडियाकर्मीहरूले त्यो कम्बोडियामा गएर चाहिँ 21 करोड रुपियाँ अमेरिकी डलर भन्नुभएको छ। त्यो डलरको वास्तविक अहिले नेपालीमा तुलना गर्दा 32.5 खरब पैसा हुन्छ भन्नुभएको छ। त्यो सत्य तथ्य हो होइन, होइन? तर हाम्रो जुन कार्यक्रम छ नि, यो राष्ट्र, राष्ट्रियता र धर्म बचाऊ र नागरिक बचाउमा अभियान चाहिँ जहिले पनि रहन्छ। चाहे उहाँ त्यो एकजना थुनेर बस्नुभएको लेडिज हुनुहुन्छ नि म्यानमारमा, के अरे के सुकी भन्ने हुनुहुन्छ नि, त्यस्तै गरी दुर्गा दाईलाई थुनिराखे पनि यो अभियान हराउनेवाला छैन। किनकि 77वटा दुर्गा जन्माइसक्नु भएको छ। उहाँ एउटा रोगी मान्छे हुनुहुन्छ होइन, उहाँ एउटा क्यान्सर पीडित मान्छे हुनुहुन्छ। त्यसलाई पनि डाक्टरहरूले ख्याल गरेको होला, राज्य पक्षले नि हेरेको होला। तर सत्य तथ्य के हो त्यो चाहिँ जनता सामु आउनुपर्छ भन्ने मेरो पनि माग दाबी हो। तर आज दुर्गा दाईले लयो भनेर हामी पिर चिन्ता र यहाँ ढुङ्गामुढा गर्न आएको होइन। दुर्गा दाईलाई के विषयमा लगियो त्यसको तार्किक निष्कर्षमा पुग्नु नै उपलब्धिमूलक हुन्छ भनेर हामी संयम तरिकाले यहाँको कार्यक्रम चलाउन पाउनु पर्यो।
जुन दुर्गा प्रसाईज्यूले सहकारीको विषयमा उठाउँदा, कम्बोडियाको लगानीको कुरा गर्दा र संसदीय समितिको जो छानबिन हुँदा रवि लामिछानेलाई पनि थुनामा राखिएको छ, दुर्गा प्रसाईलाई पनि थुनामा राखिएको छ। यो विषयलाई चाहिँ तपाईँ आम जनताले कसरी हेर्नुभएको छ, यसलाई पनि अलिक स्पष्ट पार्नुहोस्।
यो सहकारी लघुवित्तीय ब्याङ्कको सम्बन्धमा चाहिँ म के भन्छु भने तपाईँको यो नेपाली काङ्ग्रेसको र एमालेको रहेछ यो जम्मै संस्था खुलेको। म पनि त्यसमा पीडित मान्छे हुँ। एक थरी मेरो चाहिँ 50 लाखको घर राखिरहेछ, 10,000 रुपियाँ लिएको, के अरे 10 लाख लिएको, 29 लाख बनायो, 7 लाख तिर्दा भनेपछि अब मेरो पलाती खलातीले सम्म तिर्न सक्दैन। जे छ त्यही खा भन्नु पऱ्यो परेन मैले। त्यो पनि के गर्दो रहेछ लिलाममा भने तपाईँहरू जस्तो टक्क मिल्ने मान्छे हुन्छ नि, कुर्सीको पेपरमा निकाल्ने, नीतिगत भ्रष्टाचार र नीतिगत खिचाइ भनेको त्यही हो। जनतालाई टक्क निकाल्ने हो भने टक्क यसरी बेन्चमा बस्ने, मूल्याङ्कन गर्ने, लास्ट यतिभन्दा नबोल्नु है त्यो घर जग्गालाई भन्ने, त्यो भुइँ मान्छेहरूको सिद्ध्याउँदैछ। अहिले तपाईँको केबी उप्रेती थुनामा हुनुहुन्छ हो। त्यस पछाडि तपाईँको यो नमुना आइडल यमुना आइडल ब्याङ्क भनेको छ, त्यसमा मेरो आफन्तको पनि पैसा फसिराखेको छ। त्यो पैसा जबसम्म रिटर्न हुन सक्दैन मेरो पनि घरमा चिठी पठाइरहेछ हो। फेरि दुर्गा दाईको यही अभियानले तिर्छ भनेर म लागेको होइन, मेरो त सम्पत्ति थियो र पो त्यसले ऋण पत्यायो, नभए त्यो खाते बच्चाहरू जम्मै बाटोमा भेटेकोले ऋण दिए भइगयो नि। यो काम गर च्याबेज भनेर मेरो मजबुत सम्पत्ति राखेर राज्यले 15 रुपियाँ लिई 30 रुपियाँ तिरिसके, 30 रुपियाँ तिर्दा पनि 45 रुपियाँ बनाएर राख्छ भने अब तिर्न सक्छ? अब दिन्छ घोप्टो पारेर जनताले। अब पीडित जति एक भयो भने त्यो सहकारी र ब्याङ्कको हार्ड डिस्क निकालेर फालिदिन्छ, हाम्रो यहाँनिर दिमागै निकालेर फालिसक्यो होइन। त्यसले गर्दा राज्यले यो कुरालाई पहिल्यै सम्बोधन गरेर राज्यको नीतिअनुसार ब्याज यति लिने, तर वर्ग छनौट गर्नुपर्छ। ऋण कस्तोले पायो? टङ्ग प्रपर्टी भएको छ, तपाईँ 10,000 रुपियाँ लिएर 4 लाख चलाउने मान्छे छ त्यहाँ हाम्रो दोलखा जिल्लामा। हेर्न जानुहोस् फाइल बोकेर। म पनि त्यो सहकारीभित्र कति ठाउँ पसेँ होला, कति ठाउँ बसेँ होला। एक कप कालो चिया खाएको पाप नलागोस्, 5 रुपियाँ कुनै जनताको पैसा गोजीमा हालिनँ। मैले लोन लिएँ, चलाएँ, तर त्यस्तै यहाँ चलाउनेहरू थुप्रै छ। तपाईँसँग पनि होला ऋण, नभए नि बाबाआमाको काहीँ न काहीँ ऋण त छ। ऋण नभएको मान्छे र होइन दिन नभएको राशि ग्रह नभएको मान्छे छैन। विश्वमा 12 राशि 9 ग्रह, त्यो भित्र हामी जन्मेका छौँ। त्यसले गर्दा यहाँनिर आज सम्पत्ति छ मेरै हो तुजुक भनेर गर्न लाग्यो भने राजा गए, महाराजा गए, पञ्चायतका कस्ता कस्ता हिस्साहरू गए होइन। लोकतन्त्रमा सबैले हाँस्न पाउनुपर्छ भनेर त्यसकीमा साला त्यो द्वन्द्वकालमा हामीले नि ग्रेनेडदेखि कुकर बमसम्म उचालेर फाल्यौँ, रोडमा राखेको ढुङ्गादेखि लिएर बारुदसम्म फाल्यौँ, तैपनि अझै हाँस्न पाइएन। छोराछोरी घरमा रुइरहेका छन्, यहाँ पत्रकारसँग गफ गरिरहेको छ कि मेरो श्रीमानलाई कसैले लगिसक्यो किडन्याप गरेर भनेर बुढी उहाँ ट्याम ट्याममा फोनमा चिन्तामा रहन्न मेरो बुढी। हेर्नुहोस्, जब मान्छेले चिन्ता घुसायो नि, देशमा केही गर्न सकिँदैन, आफूले नि केही गर्न सकिँदैन। मर्न जन्मेको हो, मर्न चाहिँ कुन तरिकाले मरिन्छ भनेर तपाईँ एकदम मनलाई चोखो निर्मल फुल जस्तो बनाएर अगाडि बढ्नुहोस्। तर पैसाकै लागि चाहिँ खिचातानी गरेर काम गर्नुभयो भने सम्पत्ति हुन्छ, एकैचोटि भगवान्ले दिन्छ, छप्पर फाडेर भन्छ नि। तपाईँ मिहिनेत गर्नुहोस्, सत्यताले कमाउनुहोस्, त्यो दिगो रहन्छ। जब तपाईँ ठगी धन्दा र लुट धन्दा गर्नुहुन्छ, यो अहिले लोकतन्त्र जसरी नङ्गिएको छ, केन्द्रीय लेभलका नेताहरू जसरी भ्रष्टाचारमा मुछिएका छन्, त्यसै गरी छतछुल्ल हुँदै गएको छ नि। यसैको लागि हामी लडेको होइन मित्र। हेर्नुहोस्, हामीले सुख शान्ति पाउँछौँ कि भनेर गरेको हो नि, हो, सुख शान्ति प्राप्त गर्न गरेको हो। तर 19 वर्ष भयो होइन लोकतन्त्र आएको, अब कुन कुन व्यवस्था ल्याउने? बुझ्नुभयो? दुर्गा दाईले भन्नुहुन्छ नि व्यवस्था पल्टाएर छाड्छु भन्नुहुन्छ नि। व्यवस्था पल्टाउनलाई त यहाँ शहीदको 17,000 रगत होइन, 35,000 रगत बगेको छ। खोलाबाट डुब्ने, खोला ऊ भिरबाट हाम फाल्ने, तपाईँको यस्ता यी झिना मसिना टिपेका छैनन् हाम्रा कमरेड र राज्य पक्षले। हो, जो पुर्यो पुर्यो ती लात्ताले दिएर बन्दुक बोकेर यसरी हिँडेको छ त्यहाँ। हो भने 30-35 हजार मान्छेको खुनमा यहाँ सीमित मान्छेले होली खेल्न पाइँदैन। यो कुरा तपाईँहरूले राम्रोसँग मिडियाबाट दिनुहोस्। तपाईँहरूको ऊ मजबुत शक्ति छ भने दुई चारजना यसै गरी निक्लिनुहोस्। हान्न होइन, हान्न होइन, परिवर्तनलाई सही ढङ्गमा रूपान्तरण गरेर राज्यमा लागेको मौरीको रस सबैले खान पाउँछु भन्ने, पाउनुपर्छ भन्ने दाबीका साथ हामी उपस्थित भएका हौँ। यही भन्दै तपाईँहरूलाई नमस्कार।